कालोको चिसो पानी खाउँ जाउँ खाउँ जाउँ लाग्छ। माथिल्लीको घरको तरुनीलाई लैजाउँ लैजाउँ लाग्छ।
नमस्ते दर्शकवृन्द, भारतीय चर्चित गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन भएको छ। उहाँको जन्म 8 सेप्टेम्बर 1933मा इन्डियामा भएको थियो। उहाँको पिता देवानन्द मङ्गेशकर प्रसिद्ध शास्त्रीय गायक थिए भने उहाँको दिदी लता मङ्गेशकर इन्डियाको सुप्रसिद्ध गायिका थिइन्। आशा भोसलेले सानै उमेरदेखि नै सङ्गीतमा रुचि राखेकी थिइन्। बुबाको निधनपछि परिवारलाई सहयोग गर्न उनी र उनकी दिदीले फिल्मी गीत गाउन थालेका थिए। सङ्गीत यात्रा। गायिका आशा भोसलेले आफ्नो करियर 1940को दशकदेखि सुरु गरेकी थिइन्। सुरुवातमा उनलाई साना गीतहरू दिन्थे, किनभने उनका दिदी लता मङ्गेशकर इन्डियामा त्यतिखेर सुपरहिट गायिका बनिसकेकी थिइन्। तर पछि उनले आफ्नो प्रतिभा देखाउँदै मुख्य गायिकाको रूपमा स्थापित भइन्। आशा भोसलेले हिन्दी मात्र होइन, मराठी, बङ्गाली, गुजराती, तामिल, तेलुगु र नेपाली गरी 20,000 भन्दा बढी गीतहरू गाएकी छिन्। उनले गाएका नेपाली गीतहरू गैरी खेतको सिरै हान्यो, झझल्को लिएर, आगे आगे तोपैको गोला, दियो बाली साँझको लगायतका सयौं गीतहरू कालजयी बनेका छन्। आशा भोसलेले आरडी बर्मनसँग काम गरेर ठूलो सफलता पाए र पछि उनीहरू विवाह बन्धनमा समेत बाँधिए। उनले गाएका हिन्दी गीतहरू दम मारो दम, पिया तु अब तो आजा, चुरा लिया है तुमने, इन आँखों की मस्ती, रङ्गेली जस्ता हजारौं गीतहरू सुपरहिट बनेका छन्। आशा भोसले विश्वको सबैभन्दा धेरै गीत रेकर्ड गर्ने गायिका मध्ये एक हुन्। पुरस्कार र सम्मान। गायिका आशा भोसलेले हजारौं पुरस्कार र सम्मान पाएका छन्। त्यसमध्ये 2008मा पद्मा विभूषण, भारतको दोस्रो सर्वोच्च नागरिक सम्मान दादा साहेब फाल्के अवार्डबाट सम्मानित भए भने धेरै पटक राष्ट्रिय फिल्म पुरस्कारहरू पाएका छन्। आशा भोसले केवल एक गायिका मात्र होइन, भारतीय सङ्गीतको इतिहासमा एक अमूल्य धरोहर हुन्। उनको स्वर र योगदानले धेरै पुस्तालाई प्रेरित गरेको छ। उनी यो संसारमा नरहे पनि उनको स्वर युगौँ युग अमर रहिरहनेछन् र नेपाली लगायत इन्डियाका सबै जनताले उनलाई सम्झिरहनेछन्। आशा भोसलेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद।